कान्तिपुर अध्यक्ष कैलाश सिरोहियालाई नेपाल प्रहरीले आफ्नै कार्यकक्षबाट पक्राउ गरेका छन्। फिर्ते नागरिकता लिएको आरोपमा सिरोहियालाई पक्राउ गरिएको हो। जिल्ला प्रहरी कार्यालय धनुषामा उनीविरुद्ध उजुरी परे लगत्तै सिरोहिया विरुद्ध मंगलबार पक्राउ पुर्जी जारी भएको थियो। पुर्जी जारी भए लगत्तै बेलुका उनलाई कार्यकक्षबाटै पक्राउ गरेका थिए।
यो अधिकार दिँदैन। जुन कुरा जहाँसम्म छानबिनको कुरो छ, मैले भन्ने आएको थिएँ, म सघाउँछु। म यो देशको एउटा वरिष्ठ नागरिक हो र म सबै कुरालाई सघाउँछु। तर जुन हिसाबले हचुवाको बलमा नव के भन्छ अधिनायकवाद, नव अधिनायकवाद जुन देखिया छ, यो तपाईँहरू हामीलाई सबै प्रेस स्वतन्त्रतामाथिको कुठाराघात हो। आज कार्यकक्षबाट मलाई गिरफ्तार गरेर लगिँदैछ। म यसको अन्तिमसम्म लडाइँ लड्छु। तर यो देशमा कानुन छ भने दुईटा पासपोर्ट बोक्ने सहकारी ठगीमा यत्रो प्रुफ आएको न्युज, किनभने मलाई गिरफ्तार गरिएको नागरिकता काण्डमा होइन, सहकारी र उहाँ विरुद्धका कुरामा हो। यसले गर्दाखेरि भोलि उहाँको नाममा वारेन्ट जारी हुनेछ भन्नेमा म विश्वास छु। Thank you very much तपाईँहरूको सलिडारिटीको लागि।